Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
कलकत्ता उच्च न्यायालयद्वारा जीटीएका 313 शिक्षक नियुक्ति खारेज। जीटीए क्षेत्रका 313 शिक्षकको पक्षमा अनित थापाको समर्थन। गृह केन्द्रीय मन्त्री अमित शाहसँग सांसद राजु बिष्टको भेट।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
कलकत्ता उच्च न्यायालयले जीटीए क्षेत्र अन्तर्गत गरिएको 313 शिक्षक नियुक्तिलाई अवैध ठहर गर्दै सबै नियुक्ति खारेज गरेको छ। अदालतका अनुसार यी नियुक्तिहरू नियम, विज्ञापन र प्रतिस्पर्धी प्रक्रिया बिना गरिएको पाइएको छ। जानकारी अनुसार पश्चिम बंगाल राज्य सरकारले 8 मार्च 2019मा 313 शिक्षक तथा थप 59 लाभार्थीलाई स्थायीकरण गर्ने निर्देशसहित तत्कालीन जीटीए प्रमुख विनय तामाङलाई पत्र पठाएको थियो। त्यसपछि 26 जुन 2019 का दिन वर्तमान जीटीए चेयरम्यान अनित थापाले जीटीए सचिवालय लालकोठीमा आयोजित कार्यक्रममा executive director Manabrendra Modak, district inspector Pranav Govind Sarkar तथा पूर्व विधायक अमरसिंह राईको उपस्थितिमा नियुक्ति पत्र वितरण गरेका थिए। उक्त फैसलाले योग्य युवाहरूको पक्षमा आएको ऐतिहासिक निर्णयको रूपमा हेरिएको छ।
नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म Sudan Gurung, trained unemployed youth welfare अर्गनाइजेसनको सङ्गठनको तत्त्वावधानमा हजुरहरू समक्ष आज जिटिएमा भएको जुन प्रत्यक्ष रूपमा अवैध शिक्षक नियुक्ति भएको थियो 2019 सालमा, आज कलकत्ताको उच्च न्यायालयको प्रिन्सिपल बेन्चले यस मामलामा सुनवाई गर्दै आज 8/3/2019 को एउटा चिठीलाई बेस गरेर यो 313 को अपोइन्टमेन्टहरू चाहिँ टोटली इलिगल हो, अवैध हो भनेर यस नियुक्तिलाई सम्पूर्ण रूपमा खारेज गरेको छ। र यसको निम्ति म जिटिएमा जतिजनाले पनि शिक्षा व्यवस्थामा भएको भ्रष्टाचारलाई चाहिँ जरैबाट उखाल्नुपर्छ र यसको विरुद्ध हैन एउटा राम्रो सुनवाई हुनुपर्छ र न्यायिक सुनवाई हुनुपर्छ भनेर आजसम्म पर्खेर बस्नु भइरहेको थियो। यो आज धेरै लामोको हाम्रो यो एउटा न्यायिक प्रक्रियामा गएर हामीले लिगल ब्याटल लडेर आज यसलाई हामीले एउटा।
दार्जिलिङका 313 शिक्षक सम्बन्धी कलकत्ताको उच्च अदालतको हालैको फैसलापछि उत्पन्न अन्यलबीच जीटीए प्रमुख कार्यपाल अनित थापाले शिक्षकहरूको पक्षमा दृढ समर्थन व्यक्त गरेका छन्। उनले यो फैसला शिक्षकहरूको गल्तीका कारण नभई विगत 25 वर्षदेखि पहाडमा स्पष्ट शिक्षक नियुक्ति नियमावली नहुनुको परिणाम भएको स्पष्ट पारे। अनित थापाले भने कि 2003 यता रिक्रुटमेन्ट रुल वा एसएससी बिना नै नियुक्त भएका स्वयंसेवी शिक्षकहरूको योगदानले पहाडका हजारौं विद्यार्थीका उज्जवल भविष्यतर्फ अघि बढ्न सकेका छन्। उनले शिक्षकहरूलाई हतोत्साहित नहुन आग्रह गर्दै यो कानुनी लडाईँ भएको र आफू दृढतापूर्वक शिक्षकहरूको पक्षमा उभिएको बताए। आवश्यक परे डिभिजन बेन्चदेखि सर्वोच्च अदालतसम्म जाने प्रतिबद्धता जनाउँदै उनले न्याय र स्वाभिमानको लागि अन्तिमसम्म सङ्घर्ष गर्ने विश्वास दिलाएका छन्। दार्जिलिङका सांसद राजु बिष्टले केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट गरी बिहारमा भएको चुनावी जित र केरला नगर तथा पञ्चायत चुनावमा भाजपाले गरेको प्रगतिको बधाई दिएका छन्। भेटका क्रममा उनले दार्जिलिङ र पश्चिम बंगालका राजनीतिक विषयमा छलफल गर्दै राज्यका जनताले परिवर्तन चाहेको बताए। सांसद बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको नेतृत्वमा भाजपाका कार्यकर्ताहरू टीएमसी मुक्त पश्चिम बंगाल निर्माणतर्फ सक्रिय रहेको उल्लेख गर्दै हिंसा, भ्रष्टाचार र कुशासन अन्त्य गरी बंगालले फेरि गौरव हासिल गर्ने दावी गरे। 1950 सालको जनजाति अधिनियम तथा अर्डर पास हुन अघि हिल ट्राइब्स नै सबै आदिम जनजाति थिए, तर रहल सबै पछाडिएर यो कानुनले भोटे र लेप्चा दुईवटा जात मात्र जनजातिको गणनामा आउन सके। यसपछि 2003मा लिम्बू र तामाङ जनजातिको मान्यता प्रदान गरिएपछि 2014देखि भारतीय गोर्खा जनजाति महासंघले छोडिएका जात गोष्ठी निहित यो मुद्दा केही समय यता सिक्किमसित मिलेर अघि बढाउने सामूहिक प्रयास भएको महासंघको भनाइ छ।
सुन्नमा आएको छ, सिक्किमले सिक्किम विधानसभाबाट प्रस्ताव पारित गरेर 12 जातको एसटीको लागि यो विधानसभामै पास गरेको भन्ने हामीले चाल पाएका छौँ। र जनजातिको मुद्दा हामीले पनि अगाडिदेखि नै बढाइरहेका छौँ। हाम्रो पनि क्याबिनेटमा पास भएकै हो र यस विषयमा क्याबिनेटमा पास गर्नु चाहिँ एउटा पछिबाट सबैभन्दा पछिल्लो उसको स्टेज हो र त्योभन्दा पहिला चाहिँ यो सबै कुरोहरूको प्रस्तुति लिनुपर्छ। प्रस्तुति लिनुपर्छ भन्दाखेरि हामीले हाम्रो दस्तावेजहरू सबै तयारी गर्नुपर्ने हुन्छ र सबै दस्तावेजहरू हामी सबैले तयारी गरिसकेका छौँ। सिक्किमले पनि तयारी गरेर अगस्त महिनामै उहाँहरूले छलफल गर्नुभएको थियो।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सोरेङ जिल्लाको जुमस्थित माउन्ट साइनाई एकाडेमीको रजत जयन्ती समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी जनाएका छन्। यस अवसरमा मुख्यमन्त्रीले विद्यालयको 25 वर्ष यात्राको सम्झनामा स्मारक पट अनावरण गरे तथा विद्यार्थीहरूले तयार पारेको विज्ञान प्रदर्शनी अवलोकन गरे। कार्यक्रममा सम्बोधन गर्दै उनले विद्यालयको शैक्षिक योगदान, प्रधानाध्यापक तथा शिक्षकहरूको समर्पणको प्रशंसा गर्दै युवाहरूलाई आफ्ना प्रतिभा पहिचान गरी व्यक्तिगत तथा क्षेत्रीय विकासमा प्रयोग गर्न आग्रह गरे। मुख्यमन्त्रीले सरकारबाट आवश्यक सहयोग सधैँ उपलब्ध गराइने विश्वास दिलाउँदै जुम सडक विस्तार तथा सौन्दर्यकरण कार्यको जानकारी दिए। साथै आगामी माघे संक्रान्तिमा प्रतिभा खोज कार्यक्रम आयोजना गरिने घोषणा पनि गरे। कार्यक्रममा विधायकहरू, प्रशासनिक अधिकारीहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी तथा स्थानीयवासीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। केन्द्रीय ट्रेड युनियन महासंघ र संयुक्त किसान मोर्चाका आह्वानमा आज महानन्द निरञ्जन घाटबाट विरोध जुलुस निकालिएको छ। दिउँसो 2 बजे सुरु भएको जुलुस सहर परिक्रमा गर्दै पीएफ कार्यालय अगाडि पुगेर घेराउमा परिणत भयो। प्रदर्शनकारीहरूले श्रमिक हित, पीएफ सम्बन्धी माग र किसानहरूको अधिकार सुनिश्चित गर्न नाराबाजी गरे। संगठनहरूले श्रमिक सुविधा तत्काल लागू गर्न र किसान समस्याको स्थायी समाधान माग गरेका छन्। कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो भने सुरक्षाका लागि प्रहरी परिचालन गरिएको थियो।
आज ये आंदोलन जो हो रहा है, क्यों हो रहा है?
नवंबर महीना का 21 तारीख हमारी दिल्ली के भाजपा की सरकार, जिसका प्रधानमंत्री नरेंद्र मोदी और श्रम दफ्तर के जो मंत्री है मनवीर सुखंडिया, उन्होंने एक बयान जारी किया जे जल्द से जल्द पूरा देश में, हिंदुस्तान में श्रम कोड लागू करना पड़ेगा। हम लोग सोचते हैं कि ये अदानी अंबानी के स्वार्थ में और कॉरपोरेट के स्वार्थ में मजदूर विरोधी है जो कानून आज से 5 साल पहले पार्लियामेंट में चर्चा हुआ था, लेकिन लागू नहीं हुआ था। आज हिंदुस्तान में कई स्टेट उसको रूल भी विधि भी नहीं बनाया गया। तो अचानक 21 नवंबर इन्होंने जो बयान जारी किया गया, देश में श्रम कोड चालू करना पड़ेगा, और प्रधानमंत्री ने ये बयानबाजी दिया गया और विज्ञापन दिया गया अखबारों में कि इसमें असंगठित क्षेत्रों के मजदूरों को हित होगा।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision हर यादको बनाए खास। Contact 9434023813।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Sikkim state dear Christmas bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा।
इन्टेक खोलामाथि निर्माणाधीन उन्मुक्ति पुलको काम आगामी 2 महिनाभित्र पुर्याउने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय संयोजक अजय एडवर्डले जानकारी दिएका छन्। आज आयोजित बैठकपछि बोल्दै उनले पुल निर्माण 70% सम्पन्न भइसकेको र विभिन्न दबावका बावजुद काम निरन्तर अगाडि बढिरहेको बताए। अजय एडवर्डले उन्मुक्ति पुल भ्रष्टाचार, गरिबी, बेरोजगारी, पलायन र राजनैतिक दबावबाट मुक्ति पाउने प्रतीक भएको उल्लेख गर्दै पुल निर्माण रोक्न धम्की र दबाव आए पनि आन्दोलनको भावना कमजोर नहुने स्पष्ट पारे। उनले हामीलाई कुट, मार, जेल हाल, तर उन्मुक्ति र गोर्खाल्यान्ड हाम्रो हृदयबाट कहिले हट्दैन भन्दै प्रतिबद्धता व्यक्त गरे।
निर्माण गरेको एक हप्ता अलि ज्यादा भयो अनि यो एक हप्ताको अन्तरालमा धेरै प्रेसरहरू पनि आयो है। तर हामी आज यहाँ इन्टेकमा आइरहेछ अनि भर्खर यहाँ जतिवटा समाज थियो, सबै समाज थिएन, चार पाँचवटा समाजहरूसँग बसेर यो पुल अब 2 महिनामा लगभग तयारी हुनेछ। अनि यो पुलको नाम चाहिँ उन्मुक्ति है। उन्मुक्ति, उन्मुक्ति भनेको भ्रष्टाचारबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति हैन, पलायन हुनु, बेरोजगारबाट उन्मुक्ति हाम्रो युवाहरूलाई उन्मुक्ति, बङ्गाल सरकारको दमनको उन्मुक्ति, केन्द्र सरकारको झुट्टा आश्वासनको उन्मुक्ति, हाम्रो जुन चाहिँ सोच विचार लिएर हामीले गोर्खाल्यान्ड पुल बनाएको थियो, यही पुलमा पनि पुरै पञ्चायत मेम्बर, सभासद अन्य आएर यो पुल नबनाउनु भनेर भनेको थियो। हामीले 70% कम्प्लिट गरेको छ। यो 2 महिना लगभग।
दार्जिलिङका 32 वार्डसहित पहाडका चारैवटा नगरपालिकामा ढल निकास प्रणाली स्वेरेज सिस्टम विकास गर्न पश्चिम बङ्गाल सरकारले चाँडै DPR तयार गर्न निर्देशन दिएको छ। यस निर्णयप्रति खुसी व्यक्त गर्दै दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताएअनुसार राज्य सरकारको निर्देशनपछि अब चाँडै आवश्यक प्रक्रिया सुरु गरिनेछ। ढल निकास प्रणालीको योजना कार्यान्वयन भएपछि पहाडका नगर क्षेत्रमा दीर्घकालीन सरसफाई समस्या समाधान हुने अपेक्षा गरिएको छ। नगर अध्यक्ष ठकुरीले यो पहल पहाडको समग्र सहरी विकासका लागि महत्त्वपूर्ण कदम भएको उल्लेख गर्दै राज्य सरकारप्रति आभार व्यक्त गरेका छन्।
खुसीको खबर भनेर भन्नु पर्यो।
ल हुन्छ, सुरु गरिदिनुहोस्।
नमस्कार सम्पूर्णमा र विशेष दार्जिलिङका 32 वार्डमा हाम्रा बसोबास गर्नुहुने हाम्रा सम्पूर्ण जनसाधारणलाई आज यो एउटा खुसीको एउटा खबर नै भन्छु म हजुरहरू समक्षमा राखिरहेको छु। र विशेष दार्जिलिङ क्षेत्रफलमा 32वटा वार्डमा अब यो जुन चाहिँ हामीलाई विगतदेखिको हामीलाई प्रब्लम भइरहेको, विगतदेखिको हामीलाई इस्युज भइरहेको एउटा कुरा छ, त्यो चाहिँ हो तपाईँको स्वेरेज इस्युज, यसलाई भन्छ लिक्विड वेस्ट म्यानेजमेन्ट। र अब सलिड वेस्ट म्यानेजमेन्ट त हामीले गर्ने ट्राई गर्दैछौँ। सलिड वेस्ट म्यानेजमेन्ट भन्यो भने जति पनि मैला कुचेलालाई सम्हाल्ने काम गर्ने, तर लिक्विड वेस्ट म्यानेजमेन्ट चाहिँ अहिलेसम्म नभएको देखिँदाखेरि र अब लिक्विड वेस्ट म्यानेजमेन्टको एउटा हामीलाई सरकारबाट अप्रुभल आएको छ र त्यो
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले 313 शिक्षक पदहरूमा निष्पक्ष र पारदर्शी भर्ती सुनिश्चित गर्न आह्वान गरेका छन्। उनले भ्रष्ट र राजनैतिक रूपमा प्रभावित प्रणालीका कारण धेरै परिवारहरू पीडित भएको भन्दै योग्य उम्मेद्वारहरूलाई न्याय दिलाउन प्रतिबद्धता व्यक्त गरे। एडवर्डले अदालतको ऐतिहासिक फैसलापछि पनि भ्रष्टाचार र नक्कली परीक्षाको जिम्मेवार व्यक्तिहरूलाई कटघरामा ल्याउनु पर्ने जोड दिएका छन्। उनीहरूले सरकार र सम्बन्धित निकायसँग कानुनी प्रक्रिया तुरन्त लागू गरी मेरिट आधारमा भर्ती गर्न र भ्रष्ट प्रणालीमा संलग्न सबैको जवाबदेहिता सुनिश्चित गर्न आग्रह गरेका छन्। एडवर्डले भने, ढिलाइ भएको न्याय अस्वीकार होइन, न्यायको लागि हाम्रो प्रतिबद्धता दृढ छ। राज्य सरकारका विभिन्न विकास योजनाको सन्देश आम जनता माझ पुर्याउन उन्नयन की पाचाली टेब्लो अभियान सिलगढीमा सुरु गरिएको छ। अभियानको उद्घाटन मेयर गौतम देवले गरेका छन्। यो टेब्लो अभियान सिलगढी नगर निगम र वरिपरिका क्षेत्रमा घुम्दै स्वास्थ्य साथी, लक्ष्मी भण्डार, कन्याश्री जस्ता जनकल्याणकारी योजनाहरूको जानकारी नागरिकसम्म पुर्याउनेछ। अभियान 15 जनवरीसम्म सञ्चालन हुनेछ र
উন্নয়নের পাঁচালি নিয়ে আমাদের প্রচারের গাড়ি আজকে শিলিগুড়ি 14টা ওয়ার্ড, ডাকবাম ফুলবাড়ি 18টা, আরও 3টে টোটো আসছে ব্র্যান্ডিং করে। আমাদের উন্নয়নের পাঁচালি প্রখ্যাত সঙ্গীত শিল্পী ইমন চক্রবর্তী মুখ্যমন্ত্রীর এই উন্নয়নের পাঁচালির যেদিন তিনি রিলিজ করেন সেদিন এই গানটা গীত হয়েছিল। আজকে আমরা এটাকে আনুষ্ঠানিকভাবে পশ্চিমবঙ্গের প্রত্যেকটা জায়গায়, প্রত্যেকটা শহরে গ্রামে এই প্রচারটা হচ্ছে, শুরু হয়ে গেল। এবং এটা 15ই জানুয়ারি অবধি টানা এক মাস আমাদের এই প্রচারের রথটা চলবে।
प्राणी सम्पदा विकास विभाग खरसाङ र खरसाङ पञ्चायत समितिको तर्फबाट महानदी ग्राम पञ्चायत अन्तर्गत जङ्गपाना, गीताङ्गे, सिबिटार, बागमारा क्षेत्रमा कुखुराको चल्लाहरू वितरण गरिएको छ। महानदी ग्राम पञ्चायतको पञ्चायत समिति सदस्य कुसाङ लामाको पहलमा यस क्षेत्रमा जम्मा 250 जना लाभार्थीहरूलाई प्राणी सम्पदा विकास विभाग र खरसाङ पञ्चायत समितिको तर्फबाट उन्नत प्रजातिको कुखुराको चल्लाहरू वितरण गरिएको छ। महानदी ग्राम पञ्चायत अन्तर्गत पञ्चायत समिति सदस्य कुसाङ लामाको क्षेत्रमा कुखुराको चल्लाहरू वितरण गरिएको छ। यस अवसरमा पञ्चायत समिति सदस्य कुसाङ लामा, पञ्चायत सदस्यहरू, प्राणी सम्पदा विकास विभागको कर्मचारीहरू, प्राणी मित्र लगायत अन्यहरू उपस्थित रहेका थिए।
पञ्चायत समिति मेम्बर PS 21। विशेष आज हाम्रो यो मानदी ग्राम पञ्चायतको PS 21 Jangpana, Gitange, Sibatar, बागमाराहरूलाई लिएर यो हाम्रो एआरडी डिपार्टमेन्टद्वारा यो आज तल्ला वितरण भइरहेको छ। यसको लागि चाहिँ हामी विशेष हाम्रो सभापति म्याडम, खरसाङ पञ्चायत समिति र हाम्रो बिएलडिओ सर, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आज यो हाम्रो अलिक दुर्गम क्षेत्र भएकोले गर्दा यहाँ हामीले सम्पूर्ण एरियाको मेम्बरहरूलाई बोलाएर मेम्बरहरूको हातमा नै हामीले यो सुम्पिरहेका छौँ। उहाँहरूले चाहिँ गाउँमा लगेर बेनिफिसियरीहरूलाई वितरण गरिदिनुहुन्छ। विशेष यो आज हाम्रो 250 जना बेनिफिसियरीहरूलाई चाहिँ वितरण भइरहेको छ PS 21मा। र विशेष हामी सम्पूर्ण ग्रामवासी साथै ग्राम पञ्चायत मेम्बर, म पञ्चायत समिति मेम्बर सम्पूर्णको पक्षबाट चाहिँ हामी विशेष गरेर हाम्रो सभापति म्याडम, बिएलडिओ सर, उहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, हाम्रो एआरडीको हाम्रो के अरे स्टाफहरू हुनुहुन्छ। जस्तै हाम्रो मानदी ग्राम पञ्चायतको प्राणी मित्र सोमा लिम्बू मिस पनि यहाँ उपस्थित हुनुहुन्छ। र हामी चाहन्छौँ यो जति पनि बेनिफिसियरीहरूले यो चल्लाहरू पाउनुहुन्छ उहाँहरूले राम्रोसँग पालेर उहाँहरूले एउटा लाइभलीहुड उयो गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।